आज चाहिँ मेरो छुट्टी, आज चाहिँ यत्तिकै चिल मार्न जाँदैछु अकेला। अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो बेड, अनि त्यस पछाडि यो चाहिँ हाम्रो बरन्डा यस्तो छ। यो लकको फेरि कम्ती उयो छैन है, लक बल्ल खुल्दैछ। यो चाहिँ हाम्रो बरन्डा, यहाँदेखि यस्तो देखिन्छ। अनि म जाँदैछु यो साइडतिर। अनि यो चाहिँ हाम्रो बस स्टप, दुईवटा बस स्टप। अब म त्यता जाँदैछु। Let's see, dress त अब के गर्नु तिमी हो, चिलमा हो, एक्लै जाने हो, मतलब छैन। Let's see के हुन्छ त्यता है। टक्क टोइलेटमा म कस्तो देखिन्छ त। अनि यस्तो टोइलेटको फोटो यस्तो सेकिरहेछ, मैले लेटेस्ट हालेको फोटो यही टोइलेटमा खिचेको क्या, यस्तो दामी आउँछ टोइलेटको फोटो। भयो यार, ल लाग्दिउँ है। अनि टक्क हाम्रो भनेको चाहिँ डाइनिङ टेबलमा छ फेरि यस्तो सेक्री फुल पनि राखेको छौँ हामीले यहाँ होइन। खानासाना बनाउने हाम्रो यहाँ छ। अब यहाँदेखि चाहिँ म चल्दैको होइन। अहिले चाहिँ म बाहिर निस्किसकेको छु। अहिले 4 बजेर 34 मिनट भयो। अनि म ड्युटी जाँदाखेरि बस्ने ठाउँ चाहिँ यो हो। अनि हामी बस्ने अकोमोडेसन चाहिँ त्यो हो। उताबाट आउँदा यहाँ रोक्छ। अनि अब यहाँबाट चाहिँ क्रस गर्ने ठाउँहरू चाहिँ हुँदैन। अब क्रस गर्नको लागि जेब्रा क्रसिङ पनि छैन। अब यसो गाडी हेरेर गुडुडु नेपाली पारामा कट्नुपर्ने हुन्छ। अब हेरौँ बाटो पहिला। यति धेरै गाडी हेरेर चाहिँ कसरी कट्ने? आम्मामा, सेट, म कटिसक्छु है। अहिले चाहिँ म यत्तिकै अल्छी लागेर के गर्नु गर्नु भएर समुद्र साइडतिर जाँदैछु। अब यताको यसो अलिअलि चिल मारेको यसो अवस्थाहरू चाहिँ देखाउनु कोसिस गर्छु। बस त सेक्री गयो त्यहाँ। अनि अब हेरौँ कस्तो छ। अलिकति यहाँको मौसम त ठिकै छ, not bad. अहिले चाहिँ पछि चाहिँ गर्मी हुन्छ भनेर सुनेको। बाटो त कटिसकिहाल्यो होइन। अब समुद्र चाहिँ उहाँ छ अगाडि, उहाँ अगाडि। अब हेरौँ कस्तो छ त्यताको मौसम, वातावरण। यस्तो दामी देखिन्छ यहाँबाट। यो रेस्टुरेन्ट त अब सबै कस्तो बवाल बवाल छ। ओए रेन्ज रोभरमा ठिक छ। अनि यहाँदेखि एउटा मेन बवाल देखिने कुरा भनेको चाहिँ एउटा बोट, एउटा जहाजै भनौँ न, जहाजै जस्तो बिचमा अड्केको छ। यस्तो बिचमा नि तर अड्किरहेको छ। यस्तो बवाल देखिन्छ यहाँदेखि, देखिन्छ देखिँदैन, जुम तान्छ है त। ओए अहिले म त्यहाँ छेउमा गएर देखाउँछु के हो। यस्तो बवाल छ यो फुल सुल। वेदर त बवाल छ, जे होस् घाम लागे पनि त्यस्तो गर्मी छैन अहिले चाहिँ। पछिको त थाहा छैन होइन। हेरौँ न अब यसो चाहिँ आज चाहिँ कहाँबाट मुड चलेछ मलाई यसरी भिडियो सिडियो बनाउन। हुन त मैले भिडियो बनाएँ पनि अब राम्रो कुरामा कमेन्ट समेन्ट लाइक साइक त गर्दैनन्, मलाई थाहा छ। अलिक नराम्रो कुराहरू या त उनीहरूको थोरै विरोधी कुराहरू गरिदियो भने चाहिँ आउँछ सबैजना भुक्न होइन। तर पनि ठिकै छ, गरिराख्नु पर्दैन। यो मेरो मेमोरिजको लागि हो होइन। पछि देख्दाखेरि आफूलाई रमाइलो लाग्छ, म यहाँ थिएँ यतिखेर यस्तो थिएँ भन्ने कुराको लागि पनि म हाल्ने गर्छु बेला बेला। मेमोरिज भनौँ न। या let's see, वहीँ पुगेर यसो मोमेन्ट्सहरू हानौँ। अघि मैले भनेको जहाज चाहिँ यहाँबाट देखिन्छ क्या सेक्री। अब हेर्नु, अझै म नजिक जाँदैछु जान चाहिँ, यहाँबाट हेर्नु ल। ओए कस्तो बवाल छ। अब म वहीँ पुग्छु, वहीँ चाहिँ होइन अलिकति नजिक पुग्छु। अनि नजिक पुगेर अनि म्याका देखाउँछु, सब बवाल देखाउँछु म, हेरौँ। बोट हेर्नु यहाँ। ए म चाहिँ अहिले यहाँ आइसकेँ होइन। अस्ति हामी मेरो साथी र म चाहिँ यहाँ पौडी खेल्न आएको थियौँ। यहाँ आज दुईजना दाइहरू खेल्दै हुनुहुन्छ को यहाँनिर पौडी खेल्दै थियौँ। अनि त्यो चाहिँ यहाँबाट चाहिँ यस्तो देखिन्छ है, बिचमा छ यो होइन, अड्किरहेको छ त्यो। यताको भ्यू यस्तो बवाल छ, घाम लाग्यो भने हावा सरर आइरहेको छ। अनि टक्क यहाँ बसेर टक्क हेर्ने हो क्या, चिलमा उता बसेर। जे होस् एक किसिमको आनन्द हुन्छ, पिस हुन्छ।
यहाँदेखि चाहिँ हेर्नु यस्तो बवाल देखिन्छ यो, यहाँबाट सिन हेर्दाखेरि यो होइन, यस्तो सेक्री छ। ल हेर्नु, अब यसको बारेमा चाहिँ म च्याट जिपिटीलाई सोध्छु, च्याट जिपिटीले के भन्दो रहेछ, let's see होइन। च्याट जिपिटी मैले एउटा फोटो पठाएको छु तिमीलाई, यो फोटोको बारेमा चाहिँ भन त के हो यसको बारेमा। वाह, समुद्रको मौन यात्री। धेरै वर्ष अघि यो जहाज कुनै समय संसारमा विभिन्न बन्दरगाहहरूमा सामान बोकेर यात्रा गर्ने शक्तिशाली कार्गो जहाज थियो। यो कार्गो जहाज रहेछ है। यसको डेकमा भनेको छ, डेकमा काम गर्न मजदुरहरू दिन रात समुद्रमा सङ्घर्ष गर्दै एक देशबाट अर्को देशसम्म आवश्यक सामान पुर्याउँथे। सामानहरू पुर्याउने कार्गो जहाज रहेछ। यसले एसिया, मध्य पूर्व र युरोपका धेरै बन्दरगाह देख्यो। कहिले आँधीसँग लड्यो, कहिले शान्त समुद्रमा तैरियो। जहाजले हजारौँ टन सामान, असङ्ख्य सम्झना र धेरै मानिसहरूको आशा बोकेको थियो। समय बित्दै जाँदा नयाँ र आधुनिक जहाजहरू आए। यो जहाज बिस्तारै पुरानो हुँदै गयो। यसको फलाममा घिया लाग्न थाल्यो र यात्राहरू कम हुँदै गए। अन्ततः यसलाई विश्राम दिन समुद्री किनार नजिक ल्याइयो। आज यो जहाज समुद्रको बिचमा निशब्द उभिएको छ। यसको बाहिरी स्वरूप पुरानो भए पनि यसले आफ्नो गौरवपूर्ण विगतको कथा अझै सुनाइरहेको छ। सुनाइरहेको छ। यस्तो बवाल देखिन्छ, सुनाइरहेको छ। कठिन यात्रा, साहसी नाविक र अनगिन्ती गन्तव्यहरूको कथा। ए, यसको कथा त सेक्री रहेछ त। छोटो क्याप्सनमा चाहिँ यहाँ लागेको यो जहाज समयसँग बुढो भयो, तर यसले बोकेका यात्राका कथाहरू अझै समुद्रको छालहरूसँग बाँचिरहेका छन्। Hats off यार। बवाल बवाल रहेछ कथा त। नाइस। होइन, तर यो जहाजको चाहिँ स्टोरी बवाल रहेछ होइन, बवाल लाग्यो। अनि यो चाहिँ फेरि के के हो, यो पहिलाको भगवान्को पालाको होला, पानी खाने ठाउँ जस्तो ठुलो। 1998मा रहेछ यो, के हो कुन भाषा हो डन्नो होइन। अनि यो चाहिँ पानी खाने ठाउँ होला होइन, के के हो त्यस्तै लाग्यो हेर्दा चाहिँ। यहाँको त सबै कथा हिस्ट्री अलग्गै छ नि होइन। जस च्याट जिपिटी छ र सजिलो भइरहेको छ हिस्ट्री सिस्ट्रीहरू यसरी सर्च मार्न। च्याट जिपिटीले ब्ल्याङ ब्ल्याङ भनिदिन्छ, खुसी लाग्यो मलाई। जस बवालै कुरो रहेछ, त्यति चाहिँ बुझ्यो। एक्लै समुद्र समुद्र कुद्न पनि रमाइलो हुँदो रहेछ हौ यस्तो ठाउँमा। मलाई फेरि पानीदेखि चाहिँ डर ओभर लाग्छ कि, तर डरका आगे जिते भने जस्तै हो त्यो भनेको चाहिँ होइन। अब अगाडि अगाडि हेरौँ के के हुन्छ, के के छ, let's see. यस्तो बवाल बवाल कटेज छ, एलिया कटेज, इलिया कि लिया कटेज हो, लिया होला, ई साइलेन्ट होला। अनि टक्क समुद्रको छालसँगै सट्टै हिँड्नु मजा हुन्छ। दुइटा डगीहरू बवाल रहेछ, यसलाई त बाँधेको रहेछ, टोक्छ होला, टोक्दैन होला, तर सेक्री सेक्री रहेछ। आइ बवाल हौ। कुकुरसँग बोल्नु परिरहेको छ, तर कुकुरसँग चाहिँ बोलेको होइन, कुकुर मालिकसँग चाहिँ यसो हाँस यस्तो गर, मैले नि आयो भनिदिएको होइन। बवाल छ क्या। तर अस्ति म यहाँ साथीसँग आउँदाखेरि पनि यहाँ कहाँनिर एउटा बब्बाल ठाउँ देखेको थिएँ क्या, अनि त्यतिखेर चाहिँ छिरिनँ। अनि आज चाहिँ टक्क त्यहाँ भिडियो बनाउँदै जानु पऱ्यो क्या, चिल मार्दै। कस्तो चाहिँ छ त्यहाँ आज मजाले विस्तृत रूपमा हेर्ने, विस्तृत रूपमा। ठाउँ त बवाल हो नि, के गर्नु। फेरि यो भाइले कला देखाउँछ जस्तो धेरै ल। ओइ सेक्री यस्तै किन्नुपर्छ म पनि हेलमेट। त्यो उयोभन्दा महँगो हेलमेट लाएर हिँडिरहेको छ यार, त्यो कुदाउने भन्दा। तर बवाल। मैले भनेको खासमा चाहिँ यहाँ हो कि, तर यहाँ त आमा छोरा यिनै अगाडि अब फ्रेममा चाहिँ आउँछन्। यस्तो सेक्री छ यो ठाउँ टक्क हेर्नु त। यहाँभित्र बस्ने ठाउँ छ क्या एउटा, समुद्र यहाँ। त्यस पछाडि ए सरी, अनि यहाँ बस्ने ठाउँ एउटा छ, अनि एउटा चाहिँ यहाँ छ। ओए यस्तो बवाल देखिन्छ यहाँदेखि त ल हेर्नु त।
यहाँनिर सानो सानो फुलहरू कस्तो बवाल देखिन्छ होला। यसलाई सिनेमेटिकको खिच्नुपर्छ होला एउटा क्लिप। यहाँ बसेर हेरेर चिल मारेर कस्तो दामी हुन्छ। एउटा सिनेमेटिक हान्नुपर्छ है। मलाई त्यहाँ बसेर नि हाइपरल्याप बनाउने मन थियो कि, तर फेरि त्यहाँ दुई तिनजना मान्छेहरू सनबाथ लिइरहेको थियो क्या, अनि फेरि उनीहरूलाई नि ए हेरे जस्तो हुन्छ भनेर निक्लेँ म त्यहाँदेखि। अब अलिक अगाडि पनि एउटा ठाउँ छ, दामी ठाउँ छ, त्यहाँ गएर बनाउँछु हाइपरल्याप। जस बनाउनु चाहिँ बनाउँछु। यस्तो ठाउँमा बसेर नि हाइपरल्याप नबनाउनु अनि ओए बवाल हौ बवाल। यस्तो ठाउँमा आइपुगेको छु होइन। यहाँ चाहिँ पहिला लडाकुहरू बस्थ्यो जस्तो छ होइन। यहाँ चाहिँ एउटा गुफा जस्तो छ, यहाँ चाहिँ एउटा गुफा जस्तो छ होइन। ए ढोका सोका पनि छ जस्तो त के हो, टालेको छ। अनि यहाँ पनि छोपेको छ के हो, केही न केही त थियो यहाँ होइन। ऊ यहाँ छिर्ने ठाउँ छ हौ। यहाँ समुद्र यस्तो भयो भने अब यो डाँडा छ, यो डाँडाबाट तल यस्तो निलो पानी देखिन्छ। मलाई त हाइटदेखि पनि डर लाग्छ यार, हाइट फोबिया। ओए ओ यहाँ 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 ओए अलिक छेउमा जान्छु ल, भ्याक्क हुन्छु यहाँ। छेउ गएकोलाई भ्याक्क तल झर नि त। गयो एसएन एसएन गयो। ओए ल हेर्नु ल, ओए ओए यस्तो निलो पानी छ यो। ओ ओए यार, ल ल यार, मार यार, ओए यार, तर बब्बाल यार। होइन, दुनियाँमा धेरै खालको कुराहरू छ क्या। हेर, आँखाले भ्याइन्जेल समुद्र छ, आँखाले भ्याइन्जेल हेर त ल। ओए पानी, यत्रो पानी छ, कति गहिरो होला यहाँ। अनि यस्तो यस्तो पानीमा त यत्रो हल्लिन्छ, बोटमा पनि डर लाग्ने रहेछ मलाई त यार। आम्मामा, हेर त ल पानी, त्यत्रो पानी छ, हामी अडिएको छौँ कसरी क्या। कहिलेकाहीँ त सोच्दा त साइको हुन्छ नि। यस्तो पानीको छाल हेर ल, यस्तो जङ्गेर आउँछ पानी। जे भने तर बवाल, जे भने नि बवाल होइन। धेरै बेर पानीको छेउमा बस्नु हुँदैन, रिङ्गटा चलेर भ्याक्क झऱ्यो भने कथा सकिन्छ फेरि होइन। कथा चाहिँ सकाउनु भएन नि त, कथा चाहिँ सकाउनु भएन। यस्तो छ यहाँको भ्यू। अहिले एक ठाउँको चाहिँ हाइपरल्याप बनाउनु मन लागिरहेको छ। Let's see, कहीँ न कहीँ त बनाउँछु। ओए अहिले झन् हावा यस्तो आएर यस्तो बौलाइरहेको छ यहाँ। ओए ओए मासकडु हावा हुर्किएर आएकोलाई त डेन्जर। ओए टक्क घामे अलिक देखेको थियो, कहाँ पुग्यो त्यो घाम पनि। हेर्नु त ल, यता जाउँ कि घर जाउँ भइरहेछ। ठिकै छ, तर घर हेर्नु न, यस्तो घर चाहिँ बनाउनु पाउनु पर्ने हो नि त अनि। ओए यार, यस्तो ठाउँ घर। यहाँबाट ट्याक्क हेर्दा समुद्र पुरै देखिन्छ। हेर्नु त ल, यो घर कस्तो दामी होला त। यो घर चाहिँ यस्तो चाहिँ राख्नु नै हामीलाई भनेका लास्टमा। तँ औकात देखाए यहाँबाट फेस देखाए आफ्ना वाला। एनिवे, तर बवाल छ, बवाल मजा आइरहेको छ मलाई चाहिँ। म चाहिँ ओभर चिल मारिरहेको छु है। सेक्री क्या जे होस्, एक्लै डुल्न घुम्न पनि रमाइलो हुन्छ एक किसिमको होइन, रमाइलो लाग्छ मलाई चाहिँ। ए यहाँ त चाहिँ झन् डाँडा पर्दो रहेछ नि त। ए हाम्रो म्यासकट, ओए गहिरो। Oh my God. What is this? बवाल हो बवाल। धेरै बवाल ठाउँ पनि हेर्नु हुँदैन, चिल हो। आज आफ्नो छुट्टी, साथीले पनि कल गर्दै थियो, साथी रुम आइसकेछ, आइज भनेको अहिले आउँदिनँ, गलेको छु, बिस्तारै आइज भन्नु थाल्यो। बिस्तारै घर जाने हो टक्क। यहाँको मेन कुरा बिरालो, यस्तो बवाल हुन्छ बिरालो पख्नु ल। अब एउटा यता कालो गयो, एउटा उता गयो, रुक्नु बिरालो खिचिहाल्छु। यहाँ हेर्नु ल, ए छिरो उता अर्को देखाइहाल्छु नि म यता, रुक्नु। यस्तो फुलहरू पनि कति राम्रो देखेको क्या यहाँ त यार। बिरालो यस्तो सेक्री बिरालो कति हुन्छ हुन्छ यहाँ। के चाहिँ हन्टिङ हान्न आँट्यो यसले। ल पक्रे त पक्रेन बिचरा, पक्रेन पक्रेन ए बगलल। तर माइकी दिमाग न ये तोराको। ए त्यार पक्रिनु सकेन यार यसले। थट हेर्नु त ल, सकिनुहोस् पक्रेर पुरै रहेछ मुला त पनि काम छैन तेरो पनि भाइ। गयो ल। यसको त फोटो सेक्री आउँथ्यो होला हौ यसको फोटो। ओए लुक्स त यसले त आएर झम्टेला जस्तो छ त। हत यसको एक दुईवटा फोटो निकाल्छु बबाल बबाल अनि हाल्छु। Let's see. ओए यो फेरि यस्तो सेक्री रहेछ। बाई बाई। यता घर चाहिँ नभुक्ने क्या कुकुर, बबाल रहेछ कुकुर सानो सानो। भरे फेरि झम्टिन्छ कि भन्ने पिर पनि थियो छन चाहिँ, तर पनि नडराइकन डर्रो भएर हल्का जङ्गिदिएको क्या, फोटो खिचिदिन्छु भनेर। यहाँ त मान्छे बस्दैन जस्तो भयो क्या, यस्तो यस्तो दामी दामी अपार्टमेन्टहरू छ यार, मान्छे बस्दैन रहेछ क्या यहाँ। हेर्नु त, किनकि घिया परिरहेछ क्या यहाँ। स्विमिङ पुल सब छ यार। ओए तर मान्छे अहिले त्यस्तो चल्ती फिर्ती रहेन रहेछ यसो कुरो बुझ्दाखेरि कि, तर जे भने बवाल यार, जसले जे भने पनि। कसम यस्तो बवाल बवाल घर छ यार, कहाँ हेर्दा सानो छ तर सब कुरा भरिपूर्ण क्या। घर हेर्दा यस्तो छ, यस्तो छ हेर्दा। पछाडि BMW पोर्चेहरू छ, उयो पोर्चे रहेछ, यहाँ BMW राखिरहेको छ। अब यहाँ पनि के बन्दै रहेछ, घरै होला यो पनि होइन। सिँढी चढेर माथि जानुपर्छ, किन माथि जानुपर्छ भन्ने थाहा भएन। अस्ति हामी साथीहरू म आउँदाखेरि यही बाटो गएको हो क्या। अनि बबाल छ, उही कस्तो बबाल फुल रहेछ, नाइस। झन्डै लडेँ मैले फुल खिच्ने चक्करमा, झन्डै लडेँ। यस्तो दुःख गरेर खिच्नुपर्छ मलाई। मान्छेहरू चाहिँ चाहिन त्यो हातमा आयो दुई जस्तो गरेर हेरेर रियाक्ट सेक्ट गरेर अलिकति गर्दैन। एउटा फेरि सुतिरहेको रहेछ। ओए लुक्स फेरि यसको किलर लुक्स। यहाँ फेरि सिक्री रमाइलो छ, फेरि यस्तो रमाइलो छ, फेरि रडी रमाइलो छ फेरि, बबाल छ। एउटा कुन चाहिँ फुल थियो मलाई यस्तो यस्तो पत्तामा फोटो खिच्न दामी लाग्छ हौ।
फोटो खिच्छु ल यसमा 16 मिनट। टक्क भिडियो सिडियो पनि बनाइयो, टिकटक सिकटकमा पनि हालेको छु, हाल्छु। फेरि बिरालो कति धेरै बिरालो छ, के हन्टिङ हान्दैछ यसले फेरि, म्याउ म्याउ हन्टिङ हान्दैछ है। यो ठाउँ चाहिँ अझ बवाल लाग्छ मलाई पर्सनली। दामी छ हिँड्न डुल्न, मान्छेहरू कति धेरै हिँड्छ। फुल फेरि यस्तो सेक्रेट फुल, फुल फुल सँगसँगै मोबाइल पनि स्विच अफ हुन लाग्यो। जति जे जे मन चल्यो, जे जे बनाउनु मन लाग्यो, जसरी अब बनाउँछु, जसरी बनाइसकेर हेर्दै हुनुहुन्छ, इन्जोय गर्नु। अलिक गले गले जस्तो नि हुँदैछ। Let's see अब अगाडि कहाँ पुग्छु म, बाटो हेरौँ। अनि यहाँ चाहिँ बिरालोको घर जस्तै हुन्छ नि, पब्लिक बिरालोको पब्लिक घर। फेरि यहाँ एउटा यहाँ सुतिरहेको छ, एउटा यहाँ सुतिरहेको छ, एउटा यहाँ छ, एउटा यहाँ छ। घर चाहिँ हो बिरालोको सेक्री घर। यसको त बवाल हौ। एउटा फेरि यहाँनिर तन्केर के गर्दैछ, यसले एक्सर्साइज हान्दै योगा हान्दैछ जस्तो छ यसले फेरि योगा। जे होस्, यहाँ चाहिँ बिरालोहरू चाहिँ एक सय एक बिरालोहरू पाउँछ होइन, त्यो चाहिँ बवाल लाग्छ मलाई। अरू कुरो त्यस्तै हो, एक सय एक बिरालोहरू, एक सय एक बवाल बवाल बिरालोहरू। जी वाइगोन, जी वाइगोन, जी वाइगोन रोडमै बसिरहेछ। अब सपनामा त देख्दिनँ जी वाइगोन, अब रियलमा त के होला र पनि आश मार्नु हुँदैन, let's hope केही गर्ने कोसिस गर्नुपर्छ। अब म एकछिन समुद्रतिरै बस्ने चाहिँ प्लान गरेको थिएँ कि, तर यो मोबाइलमा 16% मात्रै चार्ज छ, यो मोबाइल जतिखेर पनि मर्न सक्छ, त्यसले गर्दा नि म घर जाँदैछु। अब रुम पुगेर एडिट सेडिट पनि हान्नु पऱ्यो। पहिला नेपालमा जस्तो ए गरेर धेरै बेर लगाएर एडिट गर्न सकिँदैन कि, ब्ल्याक फ्रुट ब्ल्याक फ्रुट हान्ने एडिट। ओए क्या बवाल नि, एउटा फोटो हान्नै पर्ने भयो। हेर ल, यहाँ चाहिँ एउटा फोटो हान्नै पर्ने भयो, हान्छु फोटो। अब अहिले चाहिँ म घर पुग्दैछु होइन। त्यस पछाडि त्यो कुनै कुनै भिडियोमा चाहिँ ट्याङ्ल्याङ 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 साउन्ड आएको छ, यो यस्तो ट्याङ्ल्याङ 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 साउन्ड हो। अब त्यसलाई हटाउ भने एडिट गर्दा हटिहाल्यो, हटेन भने पनि एक्सेप्टेड। फुल हेर्नु न एउटा फुल, ओए भरे सुँग्दा भक्क लडिन्छ है फेरि। फुल चाहिँ बवाल हौ। अनि त्यस्तै छ, एन्टीलाइट परेर होला, मलाई देखेको छैन, थाहा छैन। अब मोबाइल स्विच अफ हुन लाग्यो, घर पनि पुग्छु। यहाँ हाइवे आइसक्यो, हाइवेको छेउमा छ। अब यहाँदेखि अलिकति उता गए पछाडि घर पुग्छु। नो ब्याट्री, पुरै ब्याट्री डाउन भइसकेको छ होइन। एक्लै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, पीडा दिलमा मान्छे चिलमा, यति चाहिँ हुनु पर्यो होइन। अब अहिलेसम्म भिडियो हेर्नु भने त थाहा भइहाल्नुभयो होइन, तर अहिलेसम्म भिडियो हेर्नु भएन भने पनि हेर्नेहरूलाई धन्यवाद, नहेर्नेहरूलाई पनि धन्यवाद, किनकि सबैलाई धन्यवाद। त्यसैले बाइक चाहिँ पाएँ, कस्तो उडाइन्थ्यो यो बाटोमा, सेट मेरो जिन्दगी सेट। गाडीहरू त कसरी कुद्छ यहाँ, चुइँ चुइँ जान्छ फेरि, चुइँ चुइँ। यहाँ हिँड्ने ठाउँ यति हो, यति नै हो हिँड्ने ठाउँ, यति नै। यस्तो छ कुरो यहाँ। यहाँको पब्लिक बस गयो यार। भिडियोलाई छोटो मिठो सानो बनाउनको लागि टुङ्ग्याउनु पर्छ होला, सक्नुपर्छ होला भिडियो, मलाई त्यस्तै लाग्दैछ होइन।
भिडियो सक्नै पर्ने हुन्छ। अब यसरी बेला बेला छुट्टीको बेला चाहिँ यसो ठाउँहरू देखाओस्, घुमोस् भन्न चाहनुहुन्छ भने चाहिँ लाइक साइक गर्नु, च्यानललाई सब्सक्राइब मार्नु, कमेन्ट पनि मार्नु होइन। अदरवाइज त अब तपाईँको विचार हो। सबैको ओए फर सेल, फर सेल नम्बर माथि छ, बक्स होइन। यसरी बाटैमा सेल, ओए यो ठिक लाग्यो मलाई त, फर सेल नम्बर त्यहाँ छ। के छ यहाँ फेरि डिटेल्सहरू छ, पेपरहरूको डिटेल्स। 9,250 euros। Interior सिन्टेरियर के के हो सबै यहाँ पुस पच प्ले है, यही पुस प्लेमै बिक्री दिँदैछ। हेर्नु बवाल रहेछ तर गाडी त, ओए बवाल लाग्यो मलाई। ओए यसरी बाटै बिक्रीमा हुन्छ गाडीमा, यतिको चाहिँ हुनुपर्ने हुन्छ है। रोडमा ल्याउने टक्क बिक्रीमा छोडिदिने। त्यो पनि रहेछ यहाँको त सब सेलमा लागेको छ। यहाँ पनि छ, यहाँ पनि छ, ऊ त्यहाँ पनि छ। ऊ ओए यार सेक्री हो जस बबाल। अब राखिदिनै पर्ने हुन्छ, फोन स्विच अफ हुनै लाग्यो, 10% चार्ज छ। त्यस्तै हो, बाटो चाहिँ क्रस गर्नै पर्ने हुन्छ। मैले अब गाडी नआएको बेला बाटो क्रस गरिहाल्नु पर्ने हुन्छ। म बाटो क्रस गरिसकेँ होइन, अब बाटो क्रस गरिसकेँ म। ट्र्याक्टर जोत्नु थालिसकेको थिएँ यहीँ। के चाहिँ रोप्छन् पनि अब यहाँ लुटपाट मचाइदिने, काँक्रा रोक्यो भने सक्यो नि फेरि काँक्रा। त्यस्तै हो। Thank you so much for watching. Video टुङ्ग्याउँछु। अनि त्यही अघि मैले भने जस्तो यस्तो बेलालाई बनाओस् जस्तो लाग्छ भने अलिकति हौसला बढ्ने गरी लाइक साइक कमेन्ट समेन्ट मार्नु, च्यानललाई सब्सक्राइब पनि गर्नु। Again thank you so much for watching this my video. या हामी मेरो अर्को मेमोरिज भिडियो भेट्ने नै छौँ। अहिलेको लागि यो भिडियोको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। बाई बाई, तपाईँको समय शुभ रहोस्। भिडियो चाहिँ सकाइसकेको, तर यहाँ चाहिँ कस्तो हुन्छ नि हाम्रो चाहिँ ढोका यो गेट हो होइन। अब यो गेट खोल्नको लागि चाहिँ यहाँ कोड थिच्नुपर्छ फेरि। ए अनि रङ हानेको छु नि त, ऊ बस आए चाहिँ पब्लिक बस हो यो, यो पब्लिक बस हो। यहीँबाट जान्छु म काममा जाँदाखेरि। गेट खोलिसक्यो है। अनि अब म यताबाट गेट खोलेर निस्किन्छु। रङ पासबाट हानेर रहेछ नि, कहाँबाट हुन्छ। भिडियो सक्यो, बाई।